सुदूरपश्चिम प्रदेशमा मात्र 16 लाखभन्दा बढी मतदाता रहेका छन्। आगामी निर्वाचनमा प्रत्यक्षतर्फका 16 प्रतिनिधि सभा क्षेत्रमा मतदान हुनेछ। प्रदेश निर्वाचन कार्यालयका अनुसार गत शुक्रबारदेखि सुरु भएको मतदाता नामावली दर्ता प्रक्रियाले उत्साहजनक प्रगति देखाएको छ। कैलालीमा मात्रै करिब 10,000 नयाँ मतदाता थपिने अनुमान गरिएको छ। आयोगले आगामी कार्तिक 30 गतेसम्म नामावली दर्ता खुला रहने जनाएको छ।
र त्यो दर्ता निरन्तर रूपमा आज पनि झन्डै 155 जना जतिले नाम दर्ता गराइसक्नु भएको छ भने अहिले पनि आउने क्रम जारी छ र बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सार्वजनिक बिदाको दिन बाहेक हामीले मतदाता नामावलीलाई कार्तिक 30 गतेसम्म सुचारू गरेका छौँ। र हाम्रो जिल्लाको हकमा कुरा गर्ने हो भने 5,35,344 कैलाली जिल्लामा मतदाता रहेका छन्। 237वटा मतदान स्थल र 629वटा मतदान केन्द्र रहेका छन् र अब फेरि यो मतदाता थपिए पश्चात फेरि हामीले एकचोटि रिभाइज गर्छौँ।
निर्वाचन घोषणासँगै सरकारसँगको औपचारिक परामर्श, व्यवस्थापकीय तयारी र विभिन्न योजनाको खाका तयार पार्ने काम अघि बढेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको औपचारिक घोषणा भएपछि सुदूरपश्चिममा दलहरूदेखि आम मतदातासम्ममा राजनीतिक गतिविधि तीव्र बनेको छ। निर्वाचन कार्यालयले मतदाता नामावली दर्तासँगै मतदाता शिक्षा समेत सुरु गरेका छन्।
अरू तयारीको हकमा स्थानीय तहमा हामीले यो जहाँ जहाँ मतदान स्थलहरू रहेका छन् त्यो मतदान स्थलको अनुगमन गर्ने काम अगाडि बढाएका छौँ र यस्तै किसिमले हामीसँग भएको सामग्रीहरू मतपेटिका अनि स्वस्तिक छाप, त्यस्तै किसिमले यो रबर म्याटहरू अनि छेकाबाराहरू लगायतका निर्वाचन सामग्रीहरूको अवस्थाको चेक जाँच गरेर सोको जानकारी निर्वाचन आयोगलाई चाहिँ पठाइसकेको अवस्था छ।
यही भदौ 23 र 24 गते जेन्जी पुस्ता आन्दोलनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सोही दिन प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको हो। जेन्जी आन्दोलनपछि बनेको नयाँ सत्ता समीकरण र नयाँ नेतृत्वको परीक्षणका रूपमा यस निर्वाचनलाई हेरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।